ल हाम्रो अध्यक्ष धरान 4का धनबहादुर राईज्यू यसरी चाहिँ यो ढुङ्गे कला पार्कलाई चाहिँ सरसफाइमा पनि अगाडि बढिरहनु भएको छ। पानी परिरहेको छ अध्यक्षज्यू।
अब यो नगरपालिकाले टेन्डर नलाएसम्म चाहिँ हामीले यहाँको नर्मल अब यहीँ काम गर्ने बहिनीहरूलाई लाउनुपर्छ होला, किनभने मामाहरूले त्यहाँ प्रोजेक्ट सुरु गर्छ नि त, माथि आयो गोर्खा पनि सुरु गर्छ, सिलाङसापमा सुरु गर्छ।
ए ए हो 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 अँ अँ
त्यो गर्दाखेरि मामाहरू आइरहनुहुन्छ, उहाँहरूलाई त तातो चिसो पानीहरू चाहिन्छ।
अँ अँ
अब उहाँहरूसँग लाउरे मामाहरू भन्नुहुन्छ त्यत्रो काम गर्ने दुःख गर्ने मान्छे श्रमदातालाई यहीँको मान्छेलाई नै रोजगार दिनुपर्छ भन्ने पनि भइरहेछ।
अँ
अब यो चाहिँ मैले मात्रै डिसिसन गरेर हुँदैन।
सही कुरो हो त।
धनबहादुरलाई स्वार्थ छ भने धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि बनेको भनिदियो भने त्योभन्दा ठुलो कुरो कुनै पनि इनाम हुँदैन भन्ने लाग्छ।
हो पक्कै पनि। धान।
धानले गर्दाखेरि हो। अब त्यो त्यही खाएर श्रम चाहिँ वर्षभरि गर्न सकिन्थ्यो नि त।
ओहो हो
अब यहाँ भ्रष्टाचार गर्न मन लाग्दैन होइन, अनि अब त्यही धान खान पाए तरकारी चाहिँ यताउता गरिहालिन्थ्यो, अनि त्यो खाँदै कुटु कुटु श्रममा जान पाउँदा कति हुन्थ्यो।
लाग्दैन, भइहाल्थ्यो। आनन्द है, अर्ग्यानिक पनि आफ्नै बारीको खेतको।
ल हेर्नु त, यहाँ अर्ग्यानिक काम हुन्थ्यो, आफ्नो अर्ग्यानिक खान पाइन्थ्यो। अब यसपालि धानले यस्तो लडायो कि म यति खुसी थिएँ यो अस्ति पानी नपरेसम्म।
हजुर हजुर।
यो तालु किन ठुलो भएको, भाग्य भएर हो भन्दै धान देखाउँथेँ, अब त तालु सानो बनाएर छोपेँ मैले तालु।
ला ओहो गाह्रो छ। ल अहिले चाहिँ हाम्रो धनबहादुर राईज्यू मैला टिप्दै टिप्दै आउनु हुँदैछ बिचरा। र दर्शक पनि अहिले चाहिँ हामी धरान 4 ढुङ्गे कला पार्कमा आइसकेका छौँ। आज भने चाहिँ मिति 2082 साल 7 महिना 15 गतेको दिन है। अनि पानी परेको परेको 2 दिन भइसक्यो लगातार पानी परेको। के गर्नु अब, पानी परे पनि काम चाहिँ गर्नुपर्ने हुन्छ, फेरि पेटले मान्दैन है। यसो सहज ठाउँमा चाहिँ यसो अलिकति सहज तरिकाको कामहरू चाहिँ गर्नुपर्छ। अनि त्यही भएर अब ढुङ्गे कला पार्कमा चाहिँ अब अध्यक्षज्यूले चाहिँ काम नगरी उहाँ बस्नु सक्नुहुन्न भनेर म दगुरेर आएको, काम के गर्नुहुँदैछ भनेर नभन्दै हेर्नुहोस् त काम गर्दछ। बाहिरदेखिको त महिलाहरू टिप्दै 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 आउनु हुँदैछ क्या। मेरोहरूको साम्पक राईज्यू र अध्यक्षज्यू चाहिँ एकै खालको हुनुहुन्छ। फेरि केही बाहिर त्यो मैला सैला त्यो प्लास्टिक स्लास्टिक केही होइन देख्नु हुँदैन क्या, देख्ने बित्तिकै टिपिहाल्ने। यो भनेको चाहिँ राम्रो बानी हो। अनि अब 2 दिन पानी परेको त झारहरू पनि पलाउनु सुरु भएछ त अध्यक्षज्यू। 2 दिन पानी परेको झार पलाउनु सुरु भएछ त। खानेकुरा है। अनि के भरे तपाईँको, ओहो तपाईँको के भरे धान चाहिँ
धान सबै पानीले लडाएर खतम।
है?
त्यही धान खाएर चाहिँ श्रम गरौँ भन्ने थियो, चामल खाएर। यसपालि झन्डै झन्डै 15 मुरी जस्तो फल्थ्यो होला, स्वाहा बनाइदिएको छ।
ए है बर्बाद गरो।
अहिले भरे भिडियो गर्नु
अहिले जाउँ न है, तपाईँको धान खेतीमा हामी हेर्नेछौँ। बिचरा है, ओहो बर्बाद पार्यो।
जस्तो बनाइदिएको
माया लागेर आउँछ, के गर्नु अब, मायालाई संसार थाम्दैन। अनि अब कामहरू आजको दिनमा चाहिँ के हुँदैछ? हिजो पानी डरै पर्यो होइन?
अनि आज चाहिँ काकालाई बोलाएर ढुङ्गा काटिराख्नु नि, कालो नभए पनि ठिक्क बनाइराख्नु, अनि म बिहेको दिन चाहिँ गरौँ भनेर।
हो हो यो चौतारामा बसेर होइन?
ल
ओके। अनि यता चाहिँ अब हाम्रो काम हुँदैछ धमाधमी। अनि हाम्रो काकाश्री धमाधम काम हुँदैछ। ओहो अनि यसरी
धमाधम भन्दा पनि खासै धमाधम चाहिँ होइन।
काम हुँदैछ कि।
हजुर
अनि अब पानी परे पनि ढुङ्गे कला पार्कको काम चाहिँ रोकिँदैन भनेर म दगुरेर आएको कि।
हजुर,
हजुरको के भन्छ उता अध्यक्षज्यू, हजुर के पर्छ अब भतिज, हजुरको भतिजीले मलाई त कता हिँडेको पानी परेको बेलामा घरमा नबसेर अरे क्या।
मेरो भतिज। अब
अब काकालाई पोल खोलेको मैले चाहिँ।
धन्यवाद, ठिक छ त।
अनि होइन
अब हजुर
काम यसरी हुँदैछ क्या, तपाईँहरूको काम फेरि रोकिँदैन पानी परे पनि है।
काम चाहिँ मलाई चाहिँ रोकिए हुन्थ्यो जस्तो लागिरहेको छ। हाम्रो अध्यक्षज्यूले फेरि हप्काएर पैसा बिना लगाएको भन्छ, हुनु पनि हो।
ए है बसी खानु दिँदैन, पैसा पनि लाग्यो र है, बसी खानु दिनुहुन्न,
आएर फुटु गर्नु नि भनेको नि।
राम्रो कुरो हो नि त होइन।
हामीले फेरि यसरी रोजगारी नपाएर कति रोगाइराखिएको छ।
अनि हो नि
हामीलाई त यसो रोजगारी हराउँदै भए पनि रोजगारी दिएको छ हाम्रो अध्यक्षज्यू।
जबरजस्ती जबरजस्ती गर गर भन्ने यस्तो कहाँ पाउनु होइन रोजगार दिने मान्छे। अनि यो बेलामा त अनि कहाँ छोड्नु हुँदैन नि है।
गर्नुपर्छ काम, यतिखेरै हो।
पानीले दिँदैन भन्छु, हुन्छ हुन्छ यहाँ चौतारामा बसेर काट्नु।
छानो छ। खुतु खुतु है।
अनि अब पानी आएन भने चाहिँ भोलि सकिन्छ होला।
भोलि ए यो चाहिँ विशेष गरी यो तलको लागि रहेछ है।
हजुर हजुर,
ए ल कस्तो राम्रो पो देखियो त हौ नलाई, होइन नलाई पनि क्या राम्रो डिजाइन देखियो है।
अब हेरौँ, अहिले नभनौँ राम्रो,
लगाइसकेपछि त उड्ने रहेछ ल है।
अब
आमामामा भनेपछि यति राम्रो बनाउनु काम छ अनि छिटो छिटो। अनि हाम्रो अध्यक्षज्यूले कहाँ बस्नु दिनुहुन्छ त हौ तपाईँहरूलाई?
छिटो छिटो गरिहाल्नु पाए हामीलाई पनि राम्रो हुन्थ्यो, यसो अलिअलि यहाँ पनि आयस्रोत हुन्थ्यो होला होइन,
हो राम्रो कुरो नि त होइन। हो यहाँ पनि आयस्रोत हुने, हजुरहरूलाई पनि हुने होइन।
हामीलाई पनि हुने। हाम्रो त तर सकियो अब यहाँ आयस्रोत हुने, तर हाम्रै हो यो,
अनि सक्यो तपाईँहरूकै हो नि यो त होइन, तपाईँ हाम्रै हो नि होइन। यहाँको आयस्रोतले अब नगरलाई थप होइन आम्दानी हुन्छ।
तर हाम्रो प्राइभेट चाहिँ सकियो।
प्राइभेट
तर हाम्रो यो अब साझा सम्पत्तिमा चाहिँ अब प्राइभेट आम्दानी हुने नै छ होइन।
ए तर निर पनि अझै तपाईँहरूको काम छ नि बाँकी, अब गेट बन्नु बाँकी छ।
अब गेट चाहिँ फेरि कसले अब यो कसले लिएको छ, अब हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्छ अब यो हामीले नै, हजुर हामीले नै गर्नुपर्छ, छिटो भएन ढिलो गऱ्यो भने भन्ने चल्दैछ।
ए तपाईँहरू पर्नु भएन त्यहाँ? ए
अब हेरौँ,
ठिक छ ठिक छ, तपाईँहरूको काम होइन, तपाईँहरूको नरोकोस्।
हामीले हजुर हामीले रोजगारी पाउनु नै खुसी हो।
तपाईँ त फेरि यहीँ नजिकै है घर पनि
हजुर घर नजिकै हो कि पारीपट्टि हो।
पारिपट्टि होइन, अनि टाढो जानु पनि पर्दैन, राम्रो कुरो हो नि त होइन, यति राम्रो।
हजुर हजुर, त्यतिकै फाइदै छ, पर्दैन खोज्नु, काम खोज्नु जानु पर्दैन।
हो पर्दैन,
यहाँ काम हुँदा सानोतिनो काममा पनि अध्यक्षज्यूले बोलाइराख्नुहुन्छ।
हो हो एकदमै खुसी, एकदम खुसी हुनुपर्छ सबैजना।
अब यसैमा हामी खुसी छौँ, सबैजना खुसी रहौँ।
तपाईँ हामी सबै खुसी छौँ र त यसरी अनि दिनै भेट्नु मनपर्छ हामीलाई पनि, दगुरेर आउँछौँ होइन। अनि पानी झरी घाम नभने हेर्नुहोस् त यो पानी परिरहेको छ। अनि अध्यक्षज्यूले पर काम गरिरहनु भएको छ। सो एकदमै तपाईँ काम गर्नुहुँदैछ, समय दिनुभयो, धन्यवाद। तपाईँहरूसँग हामी जोडिने पनि छौँ।
तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो खुसीको अनुहार संसारभरि देख्नु पाइयो होइन।
ओ my God,
तपाईँहरू नभएदेखि यो मलाई को को नि त्यो फलाना हिजो अस्ति हामी घरतिर बजारमा हाम्रो सम्धि ढोकाउनीमा गएको, मैले हाम्रो सम्धिलाई त मैले युट्युबमा देखिरहन्छु, देख्छु, तपाईँ नै हुनुहुँदो रहेछ भन्ने कुरो चलेर मेरो त यो भिजिएको नाक पनि अलिक चुच्चो भए जस्तो लाग्यो।
होइन त्यस्तो होइन। ए भन्नुहुन्छ? ए अँ ए अँ ए भनेपछि जे होस् सम्धि गाउँमा जाँदा पनि होइन, जे होस्
हजुर हजुर, अहो हामी पनि मान्छे त ठुल्ठुलै पो भयो जस्तो लाग्यो।
खुसीको कुरा हो, एकदम राम्रो काम गर्नुभएछ। त्यही भएर संसारले चिन्नुपर्छ,
संसारभरि देखाइदिनु भएको छ होइन।
चिन्नुपर्छ संसारले।
हजुर, संसारभरि देखाइदिनु भएको छ, चिनाइदिनु भएको छ। अब त्यसैमा खुसी छौँ हामी।
सो एकदमै। र अब तपाईँ काम गरिरहनु भएको छ, हामी पानी पर्दै पनि यता पनि जोड्यौँ भएको छ। उहाँ फेरि यति कामदारी, अघि यो झारहरू उखेल पाखाल गरेर, अनि म पनि अब कामदारी नै छु होइन, कामदारी नभएको कहाँ यसरी पानीमा आउँछ होला र है। सो आफूले आफूलाई भन्नुपर्छ। अनि अध्यक्षज्यू झारू मारेको मारेको माथिबाट पात झरेको झरेको, अब के गर्नु अध्यक्षज्यू, गाह्रो छ।
मान्छे घुम्न आउँछन्,
अन्त चिटिकै पार्नु पर्यो होइन। ल हाम्रो अध्यक्ष धरान 4का धनबहादुर राईज्यू यसरी चाहिँ यो ढुङ्गे कला पार्कलाई चाहिँ सरसफाइमा पनि अगाडि बढिरहनु भएको छ। यो चाहिँ माथि रुखको चाहिँ यो पातहरू झर्छ पानी परेपछि, हावा चलेपछि, अनि यसरी काम गरिरहनु भएको छ। बिचरा माया लागेर आउँछ। पानी परिरहेको छ अध्यक्षज्यू। अब एकजना कर्मचारी यहाँ राख्ने बेला भयो अध्यक्षज्यू,
कर्मचारी नै
तपाईँ नै हो? त्यो त हो। अनि तपाईँले कतितिर भ्याउनुहुन्छ, उता अफिसतिर भ्याउनुहुन्छ कि यता भ्याउनुहुन्छ कि समस्या हुन्छ नि त।
त्यस्तो सधैँ गर्नु पर्दैन, कहिले काहीँ गर्नुपर्छ।
ए हो,
यो पनि कहिले काहीँ हो।
अब किनभनेदेखि अब यो ढुङ्गे कला पार्क पनि अब सरसफाइ यसो हेर्दै होइन, एकजना त चाहियो नि त कर्मचारी त होइन र।
त्यो हेर्नु आउँदा चाहिँ अलिक राम्रो हो।
त्यही त चिटिक चाटक भयो भने आहा सुनमा
अस्ति नै कोरिदिएको यो सबै भेला पारेर
ए आहा, तर नि झरिहाल्छ, रुखपात छ नि त बरु यहाँ होइन, फेरि यो रुखपात भएन भने पनि फेरि राम्रो हुँदैन नि त रुखपातले फेरि।
यो छतिवन फेरि
हजुर
सबैभन्दा अगाडि पौडिँदो रहेछ छतिवन।
ए यो चाहिँ यो छतिवान यसको नाम
यो छतिवन 36वटा रोगको दबाई हुन्छ अरे।
अब यो र
त्यही भएर यसलाई छतिवन भनेको भनिदियो। अस्ति कहाँको मान्छे आएर पो किराले पो खाएको रहेछ तर क्या, हेर्नु किरा
ए ए यो ए ठुल्ठुलो किरा होला यसको माथि, त्यसो भए त्यो हरियो किरा होला क्या यो।
के भयो हेर्दा त किरा लागेको जस्तो देखिँदैन होइन,
हेर्दा त त्यही त पात त एउटै खाएको छैन, तर नि गु चाहिँ त्यो बाख्राको बर्कुङ्ला जस्तै रहेछ है।
किराको
ल पानी पर्यो अध्यक्षज्यू, भिजायो
पानी पर्छ नि, हेर्नु त कस्तो कस्तो है, एउटा न एउटा रोग हुन्छ सबैको।
यो पानीले। हुन्छ हुन्छ बिचरा।
यो चाहिँ म चाहिँ यो ढलाइ गरेको त्यो चिल्लेर राख्नुपर्छ भनेर यहाँ सेलिब्रेटीहरूलाई भनेर भनेको छु कि यो अब झार फेरि फाल्नु नभए यो झार जस्तै खानेकुरा पलाउनु, बाढी पानीले पनि केही नहुनु हो भने यत्रो पानी पर्दा यो के भएको छ, धान चाहिँ तल लडेर झन्छ, बिजोग छ।
ओ ए झार पनि खेल्ने बेला भयो। बिजोग छ धान। ओहो, अहिले हामी धानबारीमा जाउँ होइन। अध्यक्षज्यूको धान बिचरा साह्रै नै रोप्नु भएको होइन त्यहाँ त
श्रमदान गरेर खाएर श्रम गरेको गर्नु पर्यो भनेको त सुनिरहेको छौ।
बरु है मौसमले गर्ने गर। किचन बनाउनु भयो। ल अब हामी दर्शक उता किचनतर्फ प्रवेश गर्दैछौँ। पानी परिरहेको छ, के गर्ने अब मेरो क्यामेरामा त पुरा पानी पर्छ त हौ। ल अब चाहिँ हामी ओ my God ढलाइ गरिसक्नु भयो।
यो टाइल लाउनु भएको टाइल यता र यता पनि यता पनि लाउनु भएको
ए ए टाइल लाइन छ यहाँ।
टाइललाई यहाँ भनेको भइन्छ। अनि यहाँ के अरे ऊ राखिन्छ
के ग्यास?
त्यो चुला, अनि त्यहाँको बनाएपछि ग्यास हुन्छ त्यो ग्यास राखेर बनाएको
ए चुला, ग्यास चुला। ए ए ए ए त्यो चाहिँ पाइपको लागि, ग्यासको पाइपको।
त्यो हजुर ल
आइडिया त खतरा लाउनु पर्छ त।
त्यहाँ राखिन्छ। अनि ट्याक्क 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 कफी बनाएर चिया बनाएर यता राखिन्छ, अनि ट्याक्क दिन्छ।
अनि यहाँ अब कफी सफी बनाउने चाहिँ को हुनुहुन्छ थोरै जानकारी दिनु न अध्यक्षज्यू, कि तपाईँ आफै हो?
अब होइन, अब अहिले यो घेराबारा नगरेसम्म, अब यो नगरपालिकाले टेन्डर नलाएसम्म चाहिँ हामीले यहाँको नर्मल अब यहीँ काम गर्ने बहिनीहरूलाई लाउनुपर्छ होला, किनभने मामाहरूले त्यहाँ प्रोजेक्ट सुरु गर्छ नि त, माथि आयो गोर्खा पनि सुरु गर्छ, सिलाङसापमा सुरु गर्छ।
ए ए हो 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 अँ अँ
त्यो गर्दाखेरि मामाहरू आइरहनुहुन्छ, उहाँहरूलाई त तातो चिसो पानीहरू चाहिन्छ।
अँ अँ
अब उहाँहरूसँग अरू गेस्ट आउँछ होइन, स्पोन्सर डोनरहरू आउँछ, उहाँहरूलाई पनि यसो तातो पानीहरू तताएर दिने भन्दाखेरि खाजा पनि बनाइदिने भनेर गर्नुपर्ने कि भनेर सबै सोचिरहेको छौँ।
सहजको लागि।
तर पहिला यो छाना लाएर सक्नु पर्यो काम, त्यो नसकी काम हुँदैन।
ओहो,
अनि
भनेपछि यहीँको हाम्रो बहिनीहरूले गर्दै गर्नुहुन्छ भनौँ न होइन टेन्डर।
काम गर्ने बहिनीहरू गर्दै गर्ने, अनि पछाडि सबै भएपछि त मेयर साहबसँगले यो बिलिङ गर्न थालेपछि अनि त्यहाँदेखि चाहिँ गरेर गर्ने भन्ने कुरा छ।
हजुर।
तर अब लाउरे मामाहरू भन्नुहुन्छ त्यत्रो काम गर्ने दुःख गर्ने मान्छे श्रमदातालाई यहीँको मान्छेलाई नै रोजगार दिनुपर्छ भन्ने पनि भइरहेछ।
अह
अब यो चाहिँ मैले मात्रै डिसिसन गरेर हुँदैन, नगर डोनरहरू र यहाँका स्थानीयवासीहरूको पनि अब त्यसमा मध्येमा पनि अब जसले श्रम बढी गरिरहेछ त्यो मान्छेलाई प्राथमिकता दिनुपर्छ।
सही कुरो हो नि त। अह
अब यहाँ बसेर श्रम नगर्ने, अब चासो नराख्ने मान्छेलाई माया पनि हुँदैन होइन, माया हुँदैन।
माया पनि हुँदैन। हो हो
त्यसो हुनाले माया अब यहीँ गरिरहने मान्छेलाई त माया हुन्छ नि त, यो यस्तो यसरी बनेको भन्ने कुरा पनि छ, त्यो हिसाबले गर्ने भनेर चाहिँ सोच बनाइरहेको छौँ।
ओहो, सोच तपाईँको भनौँ न होइन, त्यो पनि अझै छलफल हुनु बाँकी छ भनौँ न होइन।
सोच छ, बाँकी नै छ।
छलफल भएपछि मात्रै अब त्यो के गर्ने भन्ने कुरा कसलाई दिने।
एक्लैले डिसिसन गरेर केही पनि हुँदैन यहाँ।
हो हो, यो भनेको त अब नगरको हो नि त, त्यो भएको हो, नगरको सम्पत्ति भएको हुनाले।
अब यो चाहिँ नगरको पैसा हो, नगरको सम्पत्ति हो। यो मनकारी व्यक्तित्वहरूले पठाएर बनाए पनि म एउटा माध्यम हो, मेयर साहबबाट प्रेरित भएर गरेको कुरा हो होइन।
हो हो हो
त्यो हुनाले यो हामी सबैको साझा सम्पत्तिमा चाहिँ कसरी राम्रो हुन्छ, कसरी सुव्यफाव्य हुन्छ, कसरी आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने कुरा नै हो हाम्रो त, अरू हाम्रो केही छैन। अब धनबहादुर राईलाई स्वार्थ छ भने धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि बनेको भनिदियो भने त्योभन्दा ठुलो कुरो कुनै पनि इनाम हुँदैन भन्ने लाग्छ।
हो, पक्कै पनि इनामै त्यही हो होइन, सबैभन्दा ठुलो कुरो।
इनाम मेरो लागि त्यही हो, ठुलो इनाम।
र त्यसै गरी अब यहाँ झ्यालहरू लाउनु पनि बाँकी रहेछ होइन?
ग्रिलहरू रेडी छ, पानी नपरेको भए आज भोलि सकिन्थ्यो, तर अब पानी परेर यो काम गर्ने डिस्टर्ब भयो।
ए अँ सकिन्छ है।
टिन झारिरहेछ, छाना झारिरहेछ, माथि छाना मात्रै छाइरहेको भए नि मुनि काम गर्न सकिन्थ्यो।
ए यो छाना यहाँको लागि काम गर्नु सहज भइहाल्थ्यो।
त्यही त छाना लाउन चाहिँ उ भयो कि, अनि त्यो भएर यस्तो छ,
ओहो, पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो, अब के छैन।
पानीले डिस्टर्ब गर्यो नि।
र यो चाहिँ तल लाउनुको लागि टाइल पटुका, पटुका लाउन तयारी।
अब त्यो पटुका हो त्यो, तयारी हुँदैछ। अब यसलाई पनि पानी चाहिँ ओबिनै पर्छ फेरि, नभए त्यो टाँसेको उकाइहाल्छ,
ए ए ए भनेपछि पानी पर्नु भएन यो लाउँदा।
पर्नु भएन,
ओहो,
यस्तो छ।
यसरी चाहिँ अब जोस् तपाईँहरूको 2 दिन चाहिँ अलिकति लस भयो भनौँ न होइन, काम सकिन्थ्यो
यतिखेर छाना सकिन्थ्यो, छाना सकेको भए भित्र काम गर्न फेरि मजाले मिल्थ्यो क्या, त्यो खालको अवस्था छ।
है। ओहो, अब ठिकै छ, पानी अब भोलिबाट त रहिहाल्छ होइन।
खोइ के रहन्थ्यो होला यो हालतमा।
आजसम्म पर्ने भनिरहेछ होइन, आज भोलिसम्म पर्सिबाट रहला। सो अब अरू काम
आज र भोलि पऱ्यो भने त धान त त्यहीँ उम्रिन्छ होला।
ला, अहिले सबसे भन्दा टेन्सन तपाईँलाई सबैभन्दा ठुलो टेन्सन भनेको धान।
मेरो त बडो समस्या धानले गर्दाखेरि हो। अब त्यो त्यही खाएर श्रम चाहिँ वर्षभरि गर्न सकिन्थ्यो नि त।
ओहो हो,
अब यहाँ भ्रष्टाचार गर्न मन लाग्दैन होइन।
लाग्दैन,
अनि अब त्यही धान खान पाए तरकारी त यताउता गरिहालिन्थ्यो, अनि त्यो खाँदै कुटु कुटु श्रममा जान पाउँदा कति हुन्थ्यो।
भइहाल्छ, आनन्द है, अर्ग्यानिक पनि आफ्नै बारीको खेतको।
ल हेर्नु त, यहाँ अर्ग्यानिक काम हुन्थ्यो, आफ्नो अर्ग्यानिक खान पाइन्थ्यो। अब यसपालि धानले यस्तो लडायो कि म यति खुसी थिएँ यो अस्ति पानी नपरेसम्म।
हजुर हजुर,
यो तालु किन ठुलो भएको, भाग्य भएर हो भन्दै धान देखाउँथेँ। अब त तालु सानो बनाएर छोपेँ मैले तालु।
ला त्यही भएर तालु छोप्नु भयो आफूले आफूलाई अब है लान्छु।
खतम पारेको नि त नि।
अनि विशेष गरी किन सबैको धान त पाकिसक्यौँ काटिसक्यो, तपाईँको चाहिँ किन ढिलो?
मेरो अलि ढिलो पछुवा, मैले त अब यस्तो नि आफूले राखेको बिउ होइन, छानेको बिउ पनि होइन।
हजुर, ए हजुर,
अब यो चाहिँ अरूको उब्रेको ल्याएर रोपेको नि त। आधी चाहिँ राम्रो बिउ छ, अहिले पनि लडेको छैन। आधीभन्दा अलिक धेरै चाहिँ अल्गो भएर लड्यो क्या चाकचुकै।
ए त्यो चाहिँ के मल धेरै भएर?
होइन होइन, दुई खालको बिउ नै दुई खालको, दुई खालको भएको हुनाले र उनीहरूले अलिक पछुवा राखेको बिउहरू रहेछ क्या, जस्तो आफ्नो राखेर पुग्दैन कि भनेर राखेको बिउहरू रहेछ क्या।
ए बिउै दुई खालको।
अनि 10-15 दिनको ढिलोले पनि बिउ त कति फरक पर्दो रहेछ हो।
ए भनेपछि फरक पर्छ एकदमै। भनेपछि
काम त गरिरहनु पर्यो नि।
कानै सुन यहाँ मेरो त पुरा भयो क्या। भनेपछि अब ठिकै छ, के गर्नु अब यो भनेको मानिसले अब होइन भनेर नहुने प्राकृतिकको खेल हो होइन,
प्रकृति पोहोर होइन, यस्तो पोहोर चाहिँ अगुवा धान भएर पानीले खतम पार्यो, यसपालि पछुवा भएर धान मार्यो क्या।
पुगेन।
शिव छठको वरिपरि धान काट्न पाएको धान उठिहाल्थ्यो, मेरो धानमा त भर्खर पानी लाउँदै थिएँ त्यतिखेर, अनि त्यसले गर्दा समस्या भयो क्या।
उठ्छ उठ्छ भन्नुहुँदैछ। भनेपछि अब त्यही त, अब यो प्राकृतिकको खेल हो होइन, कतिखेर के हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन,
तर नि अब त्यही त समय हेरेर पनि हेरेर काम गर्दा पनि कहिले काहीँ यसरी चाहिँ हुँदैन,
नहुने। पोहोर अगुवा भयो, छिटो भयो र बिग्रियो भन्ने लागेको थियो, यसपालि पछुवा भएर ढिलो भयो क्या फेरि।
फेरि ढिलो भयो।
त्यस्तो के समस्या।
भनेपछि तपाईँको एरियामा त अरूले त काटिसकेको छ नि त धान त,
अरूले काट्यो, अलिअलि छ, अलिअलि छ बाँकी।
अलिअलि बाँकी छ। सो
उहाँहरूको पनि अलिअलि बिग्रेछ, तर मेरो जति बिग्रेको छैन उहाँहरूको। मेरो चाहिँ तल गैरीमा भएकोले अब धेरै
ए लगभग तपाईँको चाहिँ कति एरिया खेती
मेरो छ होला नि, अब क्षति थुप्रो भयो नि, 60% भन्दा बढी क्षति भयो मेरो।
है? ओहो 60%। ओ my God
अहिले तपाईँ हेर्नु न, गएर हेरेर थाहा पाइहाल्छ कस्तो धान
है, बिजोग भएछ त्यसो भए।
बिजोग बनायो।
र अध्यक्षज्यू, अब यो तपाईँको धान खेतीमा हामी अहिले जानेछौँ, अर्को भिडियोमा हामी धान खेती देखाउनेछौँ हाम्रो दर्शकज्यूलाई।
हो, यो त
र अध्यक्षज्यूको धान खेती के भयो, कस्तो भयो, कति छ भन्ने ठुलो नि अब किसान हो।
मेरो ठुलो क्षति भयो नि, ठुलो क्षति भयो। श्रमले रोपिदिएको धान, अर्काले राखिदिएको बिउ होइन, ठुलो क्षति भयो नि मेरो त।
र अब भने हामी थोरै यहाँ ढुङ्गे कला पार्कमै जोड्यौँ। ढुङ्गे कला पार्कको काम अब लगभग तपाईँले गर्नुपर्ने काम अन्तिम चरणमा छन् है।
अब गेट बाँकी रह्यो, अनि घेराबारा, विशेष गरेर घेराबारा हो अब मेरो दायित्वमा रहने।
घेराबारा ए
त्यहाँदेखि त डेकोरेसनको भन्ने कुरा त अब यो बारबेरा गरेपछि फुलहरू रोप्ने कुरामा त अरू व्यक्तिहरू पनि आउनुहुन्छ, थुप्रैले फुलहरू ल्याइदिरहनु भएको छ, ल्याइदिने पनि भनिरहनु भएको छ होइन।
बिस्तारै छँदैछ है। जोडिनु
त्यो हिसाबले गर्दाखेरि अब मेजर गेट जिम्मा लिएको मान्छेले सुरु गरेको छैन, अनि घेराबारा मेरै जिम्मामा पर्छ। घेराबारा नगरेसम्म चाहिँ मलाई फेरि एक दिन पनि यहाँ नआइकन एकछिन पनि आएन भने के भयो, नानीहरूले बा यता तोडफोड गरिदियो, बा गाईबस्तुले फुल खाइदियो भन्ने हुन्छ क्या, टेन्सन हुन्छ।
सीता बुझ्दैन। ओहो मनमा है।
घेराबारा गर्ने र यहाँ एउटा सेक्युरिटी राखिदिनु पाएदेखि ढुक्क भइहाल्छ।
भनेपछि अब त्यति मात्रै बाँकी रह्यो।
त्यति मात्रै।
भनेपछि अरू काम सबै सक्यो तपाईँले गर्नुपर्ने, तपाईँको नेतृत्वमा। टोइलेट बाथरुम होइन, अब यो शौचालयहरू जस्तै अब टिकट काउन्टर सबै बनिसक्यो, क्यान्टिन पनि बन्यो।
काउन्टर क्यान्टिन पनि बनिसक्यो भन्दा भयो।
अनि यो बाहिर पनि के गर्ने भन्नुहुँदैछ नि, त्यतातिर पनि सरसफाइ यता त्यो पनि गरिसक्नु भएछ होइन।
के चाहिँ गरिसक्यो,
अब यति नै हो यहाँको काम।
यति नै हो त काम। अब घेराबारा विशेष गरेर अरू प्रोजेक्टले गर्ने कामहरू, संस्थागत रूपमा गर्ने कामहरू सुरु भएको छैन, गर्छन् होला।
ए यो चाहिँ कहिलेबाट गर्नुहुन्छ उहाँहरूले?
खोइ अब मलाई यो सायद 20 गते होइन श्रम चौतारी उद्घाटन, 20 गते 21 हो, 21 गतेको श्रम चौतारी पश्चात चाहिँ यहीँ आउने भनेर मामाहरूले भन्दै हुनुहुन्थ्यो, पूर्ण मामाले पनि भन्दै हुनुहुन्थ्यो, मोहन मामाले पनि अब श्रीराम सकमा पनि मेरै जिम्मामा छ भन्दै हुनुहुन्थ्यो।
हजुर 21 गते, 21 गते 7 तारिक। ए ए ए ए
त्यो हिसाबले गर्दाखेरि दुइटै प्रोजेक्ट एकचोटि सुरु हुन्छ होला भन्ने लाग्छ मलाई।
अह भनेपछि गोर्खा चौतारी 7 तारिक उद्घाटन छ। गोर्खा चौतारी उद्घाटन सकिने बित्तिकै यता काम सुरु हुन्छ ढुङ्गे कला पार्कमा भनौँ न होइन।
यता काम सुरु हुन्छ। हो हो, त्यस्तो म मामाहरूको हिङ्स अनुसार त्यो हो।
उहाँहरूले अनुसार, उहाँहरूको जानकारी अनुसार होइन।
हजुर,
भनेपछि एकदम खुसी कुरा, लगातारै यहाँ काम अब हुने नै छ फेरि। लगभग तपाईँको कामहरू चाहिँ सकिनै लाग्यो भनौँ न।
मेरो जिम्मेवारीको काम त सक्यो। अब मामाहरूले फेरि होइन तपाईँले पनि गरिदिनुपर्छ भन्ने खालको भयो भने हामी त्यहाँ पनि गर्छौँ होइन, जोडिन्छु।
के छ तपाईँ? ए जोडिनुहुन्छ?
अब होइन हामी गर्छौँ भन्ने खालको भयो भने त त्यो आफ्नो ठाउँमा छ होइन।
ए ए ए
अब मैले यहाँको मेरो मान्छेहरू लगाएँ भने त मामाहरूले त चिन्नुहुन्न, मैले मेरै मान्छे लगाइसकेको छु, म आफै बसेर गएर गराउनुपर्छ भन्ने लाग्छ।
चिन्नुहुन्न, गर्नुहुन्छ। ए
अब आफू बसिसकेपछि त फेरि अब कन्टिन्यू काम त गर्ने नै हुन्छ। अब त्यो यतातिर नभएर त्यहाँ हुन्छ, यता चाहिँ अब मान्छे गेटहरू बन्यो भने मान्छे यहीँबाट प्रवेश गर्ने गरी गर्छौँ होला।
ए
अब गाडी घोडा साधनहरू ल्याउने भयो भने त्यहाँबाट छिराउँछौँ होला।
ए माथिबाट। भनेपछि अब यो गेटको काम चाहिँ के अब लगातार सुरु हुने या कहिलेबाट अध्यक्ष?
त्यस्तो हुन्छ। खोइ त अब यो गर्ने भनेको मान्छेले त धेरैचोटि भन्नुभयो। अस्ति दसैँ तिहार अगाडिदेखि गर्ने कुरा भयो, दसैँ आयो तिहार आयो, फेरि बिचमा पानी पर्यो, फेरि छठ आयो, फेरि पानी पर्यो।
ओहो।
अहिले पानीको समस्याले पनि होला। अब उहाँसँग भेट भयो भने चाहिँ अब मोटामोटी तपाईँले गर्नु भएन भने हामीले पनि गर्छौँ, तपाईँले आर्थिक जोहो गर्नुभयो भने भन्ने कुरा पनि भन्नु पर्यो भन्दैछु।
ए ए
किनभने हामी यसलाई धेरै भनेको 10 दिनमा सक्छौँ हामी।
सक्नुहुन्छ है।
बिहान जग सग खन्छौँ, सोलिङ गर्छौँ र सेटिङ गरेर एक दिनमै दुइटै पिलर माथि उठाइहाल्छौँ।
ओहो।
उठाएपछि त्यहाँदेखि हामीलाई बिहालो हुने भने चाहिँ ढुङ्गा फुटाएर त्यो घोला लाउँदै त्यो पिलरको वरिपरि लाउनेमा चाहिँ अलिकति ढिलो लाग्ने हो।
ढुङ्गा।
अनि सिलाङसम्म वाबुहरू तल रोजन 8 भित्रै बन्ने हो।
ओहो।
अनि त्यो गरेपछि चाहिँ कति टाइम लाग्छ हामीलाई?
ए भनेपछि गेटको माथि चाहिँ हामी वाबु चिन्डो राखिन्छ पिलर माथि।
यसो पिलर माथि माथि, पिलर माथि माथि वाबु र सिलाङसम्म बस्छ।
ए एक साइडमा वाबु, एक साइडमा चिन्डोमा।
हो हो।
ओहो।
अनि फेरि त्यो गेट खोल्ने उगार्ने पनि फाइबरको बन्छ क्या।
ए फाइबरको
फाइबरको बाँसको आकारमा बन्छ त्यो।
भनेपछि श्रम संस्कृति पार्कको जस्तै गेट बन्ने हो, फाइबरको डिजाइन चाहिँ फाइबर बाँसको
बाँसको टाइपको बन्छ, बाँसको डिजाइन हुन्छ, कलर पनि बाँसको हुन्छ, तर फाइबरकै बन्छ।
चपेटा। ए
त्यो चाहिँ यसरी खोल्नलाई सजिलोको लागि त्यो बन्छ।
हो, सजिलो र लङ लास्टिङ पनि अरे नि त त्यो त होइन फाइबरको।
लङ लास्टिङमा 50 वर्ष जान्छ भन्छ, त्यो जान्छ भन्छ। त्यतिको लागि गर्नलाई हामीलाई पिलर उठाउनु त 2 दिनमै सकिहाल्छौँ हामी।
है
पिलर उठाएर, पिलर उठाउनु त के लाग्छ र?
तपाईँहरूको यो काम गराइ हेराइले त सक्नु हुन्छ जस्तो लाग्यो।
सक्छौँ हामी त्यो अनुसारले। अनि अलिकति बिहालो के लाग्छ भने त्यो लाइट डेकोरेसन गर्ने पनि हो कि भन्ने छ त्यहाँ।
ए अह
लाइटको तारहरू भित्रैबाट छोडेर जानुपर्छ भन्यो नि, त्यो अलिकति लाग्छ टेक्निकल कुरा।
ए ए लाइटहरूको
हामीसँग फर्मा छँदैछ, ड्याङ के ड्याङ गरेर हामी त सिधाइहाल्छौँ।
सो खुसीको कुरा।
यो भएपछि बेरा लगाएपछि चाहिँ हामी करिब करिब टिकट सुरु गरिहाल्छौँ हामी।
हजुर, टिकट चाहिँ सुरु गरिहाल्नुहुन्छ।
को को आउँछन् ल है, तपाईँहरूले यो चाहिँ प्रवेश शुल्क होइन, यो तपाईँहरूले दिएको दान हो भन्ने दानको रूपमा लिँदै।
हो दान। ए के छ टिकटको चाहिँ कति राख्ने के छ अहिले त?
अब त्यो त मैले डिसिसन गर्नु मिल्दैन, त्यहाँ अब मेयर साहबसँग सल्लाह गर्ने, अहिलेको यहाँ हाम्रो भुपु लाउरे मामाहरूसँग सल्लाह हुन्छ कति लिँदा ठिक हुन्छ।
ए अहिले
अनि मोहन मामाले लोकन्दी रिसेप्सन बनाउने भन्नुभएको छ। यहाँ कसैको बिहा भयो भने लिम्बूहरूको चाहिँ लोकन्दीलाई चाहिँ बेहुलाले लिनु आउनुपर्छ जस्तो क्या।
ए अह हजुर हजुर। ए हजुर।
लोकन्दीहरू यहाँ आएर बस्छ, अनि बेहुलाले चाहिँ उहाँदेखि रित लिएर यहाँ लिनु आउँदो रहेछ। अनि त्यो छिर्नेलाई पनि पैसा बेहुलाले तिरेर लगेर जान्छ, त्यहाँबाट क्राउड पनि थपिन्छ, मान्छेको पर्यटन पनि प्रवर्धन हुन्छ भन्ने मोहन मामाको एउटा आइडिया छ।
ओहो। हजुर। हो भनेपछि मोहन मामाको चाहिँ आइडिया भनौँ न,
मोहन मामाको आइडिया छ। त्यो मोहन मामाको आइडियालाई मलाई पनि एकदम मन परेको छ, किनभने जतिजना मान्छे भयो भने यहाँ बस्छ नि, यहाँ आएर बस्छ, अनि रित गर्छन् बेहुलाले, अनि त्यहाँदेखि लोकन्दी लिएर जान्छन्।
त्यो चाहिँ कहाँनिर बनाइन्छ? छेउछेउ टाढामा होइन? ओहो, यो त राम्रो कुरो हो।
त्यो खालको सिस्टम। अनि धरानभरि काहीँ पनि त्यस्तो भयो भने यो नियम है भन्यो भने लिम्बू जातिहरूले आफ्नो तरिकाले गर्छन् अरे क्या त्यो।
लिम्बू जातिको चाहिँ भनौँ न होइन, लिम्बू कल्चरमा।
अनि काहीँ न काहीँ त्यसरी गर्नै पर्छ अरे क्या, उहाँहरूको रीतै त्यस्तो छ अरे।
ए ओहो।
अनि यहाँ ल्याएर चाहिँ लोकन्दीहरू राखिदिएपछि अनि यहाँबाट जाने त्यो सिस्टम भयो भने यता पर्यटन आउँछ, टाढो टाढाको मान्छेहरू पनि यहाँ आउने हुन्छ।
ए पर्यटन पनि आयो है।
त्यो खालको आइडिया पनि मोहन मामाले भन्दै हुनुहुन्छ। मोहन मामालाई अत्यन्त धन्यवाद छ।
एकदमै त्यो त धेरै राम्रो कुरो हो नि त होइन र?
हो हो, त्यो खालको कुरा छ।
सो एकदम खुसी लाग्यो अध्यक्षज्यू, आज पानी पर्दा पर्दै पनि तपाईँसँग जोडिने मौका पाइयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्। क्लासमा 9-10 जना विद्यार्थी पढाउने चलन थियो, आज एउटा मात्रै क्लासमा विद्यार्थी आएको छ, एउटालाई पढाउँदै बसेको।
ए भनेपछि उता हाम्रो बाबा दाइ विद्यार्थी भनेपछि अब पानी परेको हुनाले गर्दाखेरि होइन?
एउटा मात्रै विद्यार्थी। पानी परेको हुनाले नभएदेखि यो खानाहरू गर्ने काम मान्छेहरू आउँथ्यो।
हो। एकदमै धेरै धेरै धन्यवाद अध्यक्षज्यू, धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, अहिले भनेको चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र विशेष गरी चाहिँ अहिले हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र एकदमै अझै ढुङ्गे कला पार्कलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी अगाडि बढाउने भन्ने विषयमा र विशेष गरी चाहिँ अध्यक्षज्यू आज चाहिँ दुखी हुनुहुन्छ, किनभनेदेखि चाहिँ उहाँको धान खेती चाहिँ यो पानीले चाहिँ सबै लडाइदिएको छ अरे भनेर एकदमै दुखी हुनुहुन्छ। र पनि उहाँ जहिले पनि हाँसी नै राख्नुहुन्छ अनि काम गरि नै राख्नुहुन्छ निरन्तर, अनि यसरी चाहिँ काम गरिराख्नु भएको छ। र आज पानी परेको हुनाले मेरो एकजना मात्रै विद्यार्थी आउनु भएको छ, अरू बेला 10-12 जना हुन्थ्यो भनेदेखि एकजनालाई चाहिँ यहाँ मैले पढाउँदैछु भन्नु भएर हँसाउनु पनि भयो। विशेष गरी उहाँ विवेकी हाम्रो दाई हुनुहुन्छ है काम गर्ने। अनि खुसी लाग्यो दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चाम्लिङ राई अहिले चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूको माझबाट। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।